साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म एकदमै बिहानैबाट मुखसुख नधोइकन चाहिँ पुरा भ्लग गरेर आएको छु है आफ्नो रुमबाट। अनि मेरो साउन्ड पनि कतिको सुनिरहेको छ है। अनि यहाँ मेरो बाबु चाहिँ सुतिरहेको छ होइन। अनि म चाहिँ आज बिहानैबाट भ्लग गर्दैछु, किन गर्दैछु भनेर चाहिँ अहिले एकछिनमा भन्नेछु। अनि अहिले चाहिँ अब बिहानै छ, म टाइम चाहिँ देखाउन सक्दिनँ किनकि मसँग एउटा मोबाइल मात्रै छ। त्यही भएर चाहिँ अहिले 4:30 बजिरहेको छ बिहान होइन। यहाँ म ढोका खोलेर पनि तपाईँहरूलाई देखाउँछु बाहिर कस्तो छ। त्यहाँ साथीहरू, बाहिरको अवस्था। आमा चाहिँ उठिसक्नु भएको छ यता। ए यत्तिको भइसकेको छ साथीहरू बिहान। त्यहाँ जुन लागिरहेछ। अनि बिहान चाहिँ भइसकेको छ साथीहरू होइन। यसमा देख्न सक्नुहुन्छ, मलाई पनि कस्तो काली टिकिटिकी देखिरहेको छ होला होइन। अब चाहिँ कोठाभित्र जाँदैछु, कोठाभित्र गएँ है साथीहरू, किनकि देखिएन। ल त साथीहरू, मैले बिहानको अवस्था पनि तपाईँहरूलाई देखाइदिइहालेँ होइन। अब चाहिँ म नुहाइधुवाइ गर्न जान्छु। नुहाइधुवाइ गरेर आएर चाहिँ अनि तपाईँहरूसँग फेरि भेट्नेछु है त। बाहिर चाहिँ अब अँध्यारो छ, अब गर्ने कुरो भएन होइन, त्यही भएर चाहिँ मैले भित्रै आएर चाहिँ गर्दैछु। ल साथीहरू, म अब चाहिँ नुहाइधुवाइ गरेर चाहिँ भेट्नेछु है त तपाईँहरू। चाहिँ नुहाइधुवाइ रेडी भइसक्यो साथीहरू, अब चाहिँ म उता जानेछु। म चाहिँ बिहानै छिटो उठेर साथीहरू यहाँ पिपलमा पानी चढाउन आएको। मैले पानी चढाइसकेँ अनि यसो यहाँ भिडियो गर्दैछु। मैले चाहिँ बर पिपलमा पानी चढाइवरी अब चाहिँ घर हिँडेको है। अनि त्यहाँ एकछिन बसेर पूजासुजा गरेँ। अनि जानुभन्दा अगाडि नै भिडियो गर्छु भनेको थिएँ, तर यति उज्यालो भइसकेको थियो है साथीहरू। अनि उज्यालो हुँदाखेरि चाहिँ पानी चढाउनु हुँदैन भन्छन् है, त्यही भएर चाहिँ म चाहिँ हतार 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 पूजा गर्न थालिहालेँ। म चाहिँ हतार हतार पूजा गर्न थालिहालेँ। अनि पूजा गरिसकेर बरु भिडियो गर्छु भनेर चाहिँ अनि अहिले गर्दैछु। अनि देखिहाल्नुभयो होला मैले त्यहाँ पूजासुजा गरिवरी गरेको छु। अनि अहिले चाहिँ कस्तो 5 बजेर आएछ है साथीहरू, त्यही पनि यस्तो छर्लङ्ग उज्यालो छ क्या, यस्तो उज्यालो छ। अनि म चाहिँ साइकलमा जाँदैछु साथीहरू। बाबु पनि उठिसक्यो होला अब चाहिँ। अनि पहिले जाडोमा आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अँध्यारै हुन्थ्यो होइन 5 बजे पनि, तर अहिले चाहिँ कस्तो क्या उज्यालो क्या, यति हेर्नु न साथीहरू, मर्निङ वाक जाने कति हुन्छ यतापट्टि यतापट्टि। म ब्याक गरेर देखाउँछु है, मैले फ्रन्ट क्यामेराबाट गरेको है साथीहरू, किनकि अब अघि साइकलमा अनि कुदाउन अप्ठ्यारो हुन्छ भनेर नि। मर्निङ वाक जानेहरू जाँदै हुन्छ आउँदै हुन्छ, यस्तो छ उज्यालो भइसकेको छ। यो चाहिँ धोबिने भन्छ है साथीहरू यतातिर चाहिँ। अन्त धोबिने आएर चाहिँ म त्यहाँ बर पिपल दुवैजना हुन्छ, अनि त्यहीँनिर पानी चढाउने ओर्ने गरेको छु शनिबार। यता धान पाकेर पहेँलपुर भएको छ भनेर देखाउँ भनेको साथीहरू, तर त्यो छुट्टिहाल्यो होइन। जाँदैछु म यतै मर्निङ वाक गरेर आउनेहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यतातिरको धान बरु त्यति पाएको छैन है साथीहरू। कस्तो अँध्यारो आएको क्या आज, मेरो फोकस गरेको छैन नि त मैले, त्यही भएर साथीहरू म चाहिँ जाँदैछु साथीहरू। साइकलमा धेरै भएको थियो नकुदाएको, आज कुदाउन आएको छु साइकल। हजुर, यहाँनिर पानी यो जमाएको छ, किन होला भन्नुहुन्छ भने अब बियाड बिउ राख्नको लागि, धानको बिउ राख्नको लागि बियाडे गरेर जोताइवरी यसो गर्छ। नभए हाम्रो पनि गर्नुपर्ने छ साथीहरू, अब बिस्तारै गरिन्छ। यहाँ नै अर्को दोस्रो पालिको धान यसरी लागिरहेछ। सबैजना मर्निङ वाक गएर आउँदै हुनुहुन्छ। साथीहरू, यो चाहिँ हाम्रो घर जानेतिरको बाटो है। पहिले चाहिँ यो पिच थिएन, अहिले चाहिँ पिच गर्यो, सुइँ भएको छ। अब यहाँदेखि उता चाहिँ खटारा बाटो सुरु हुन्छ, खटारा। अहिले म तपाईँहरूलाई देखाउने छु है, खटारा बाटो सुरु हुन्छ। अनि कस्तो आनन्दको शीतल मौसम छ जाँदा ओर्दा। अनि यहाँनिर मकै चाहिँ यो थन्काउने मन्काउने बेला भएको छैन। अब यो मकै पाक्यो अरे, अनि भाँचेर ओरेर चाहिँ थन्काउनुहुन्छ। अनि फेरि यहाँनिर धान बाली सुरु हुन्छ। यस्तो छ है साथीहरू। हाम्रो कुकुर जस्तो छ त हौ त्यो त। हाम्रो कुकुर त त्यहाँ कोसँग सँगै हिँड्छ त। हाम्रो नेरुडो जस्तो लाग्यो हो रहेछ। ए हाम्रै आन्टी हुनुहुँदो रहेछ नि त, अनि आन्टीसँग गएको रहेछ यो साथीहरू। यसलाई चाहिँ लाउरे चोक भन्छन् है। अब यहाँदेखि चाहिँ यतातिर जानुपर्छ हाम्रो घर। अनि म चाहिँ यतातिर छु। अनि म चाहिँ यता फर्केर गएर खिच्छु। हाम्रो घरको कुकुर है साथीहरू, हाम्रो घरको नेरुडो। यहाँ आन्टीसँग गएर अहिले चाहिँ मसित हिँड्दैछ, म सँगसँगै कुद्दैछ। अघि जाने बेलामा चाहिँ आन्टीसँग गयो, अनि अहिले मसँग जाँदैछ। हाम्रो घर जाने बाटो चाहिँ यस्तो फर्ची छ साथीहरू। अनि म चाहिँ जाँदैछु होइन, त्यसो जाँदैछु। आज हाम्रो घरमा चाहिँ अब खसी काट्दै पनि हुनुहुन्छ, त्यही भएर जाँदैछु। बाटो चाहिँ खच्चड छ साथीहरू, यस्तो आउनु पऱ्यो भनेको साथीहरू के मिलेन। यहाँ कुकुरले उसले त फाइट पर्नु आँटेको, कोही घर आइज। सँगसँगै बसेर फाइट गर्नु आँटेँ। म पनि घर आइपुगेँ। म चाहिँ पूजा गरिवरी घर पनि आइसकेँ। हाम्रो यो म सँगसँगै गइवरी आइसक्यो, उता चाहिँ यो छुनु हुँदैन। अनि अब चाहिँ घरमा अब पूजासुजा गर्नेछु। होसियार लाउँदै हुनुहुन्छ होइन। यहाँ छ नेहरू। अब चाहिँ घरभित्र पनि पूजा गर्ने हुनेछु है। मेरो बाबु चाहिँ सुतिरहेको छ है आमा, के अरे कुखुरकुट्टी लाएर सुतिरहेको छ अरे साथीहरू। सानै छ र पनि कुखुरकुट्टी लाउँछ के हो।
अहिले पल्टेछ।
पल्टेछ सुतिरहेको छ। ए उता पिपलमा पानी चढाइवरी घर आइवरी पनि घरमा पनि यता पूजासुजा गरिवरी चाहिँ बसिरहेको थिएँ। मेरो बाबु पनि ठ्याक्कै उठिसक्नु भएछ होइन। अनि अहिले चाहिँ बाबुलाई लिएर बसिरहेको छु। अनि मेरो बाबुले काम पनि बढाइदिरहेछ है साथीहरू। हेलो भनिदेऊ त, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, ऊ हात हल्लायो हेलो। अनि धीरज बोलाउँदै हुन्छ। अनि अब चाहिँ म यताउता घरको काम गर्नेछु। अघिको हाम्रो यहाँनिर हेर्नु न, यहाँ गलेर आएर गुत्रुक्क भएर बसिरहेको यो भने। अनि यहाँ मेरो काम चाहिँ के बढ्यो भने साथीहरू, यहाँनिर बाबुले सुसु गर्दैछ यहाँ उठेर। अब यो पानीले पखाल्नु पुछ्नुपर्छ। अनि यहाँ रुम लथालिङ्ग छ, अनि रुमहरूलाई पनि सनक्क पार्नेछु एकछिनमा। अनि बिहानको मौसममा अनि आज चाहिँ बिहानैबाट भ्लग गरेको है साथीहरू। यस्तै छ। अब चाहिँ म यतातिर जाँदैछु हाम्रो घरको पछाडितिर के हुँदैछ हेर्नु है त। आज चाहिँ हाम्रो घरमा खसी पनि काटेको है साथीहरू, त्यही भएर चाहिँ खसी काटेको एकदम धमाधम छ यहाँ। म देखाउन जाँदैछु तपाईँहरूलाई होइन। हो र गाई दुइसक्नु भयो आमा? हाम्रो आमाले चाहिँ गाई पनि दुइसक्नु भयो। अनि यहाँनिर चाहिँ खसी काट्दै हुनुहुन्छ, म देखाउँछु तपाईँहरूलाई। यता यहाँ खसीलाई बेसार दलिँदै हुन्छ,
दामी ल्याएछ नि केटाले के
ल्याए के गर्नु त्यो सम्पत्तिले के हुन्छ?
अन्त
बाउ चाहिँ लगाएर पाल्ने हो कि के त
सम्पत्तिले त हुन्छ त, अनि सम्पत्ति नभए त अनि अर्को काम गर्नु परेन मरा।
त्यही त।
काट्दै हुन्छ।
होइन, अब उसको सम्पत्तिले हामीलाई काम दिन्छ त।
यहाँ हुन्छ बुवा, दाजु, मामाहरू।
तँलाई नदिए पनि त छोरी छोरालाई त दियो नि।
हाम्रा कुखुराहरू कुद्दैछन्,
है, बाउलाई काम नदिए पनि छोरालाई त दियो नि त।
अन्त काट्दै हुनुहुन्छ है साथीहरू। यस्तै छ हाम्रो चाहिँ। अनि आज अब मजाले अब खसी ससी, हाम्रो खसी चाहिँ कति 22-23 किलो हुन्छ होला भन्ने आश छ है। अब कति हुन्छ आमा, कति हुन्छ होला हाम्रो खसी? 22 किलो हुन्छ होला है। त्यही त हामीले चाहिँ 22 किलोको अनुमान गरेको छ। कति हुन्छ? यो के लिएर आउनु अब?
यहाँनिर चाहिँ साथीहरू हाम्रो चाहिँ हाँस रहेको छ है। चिर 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 गर्छ। बाबु त पनि उत्रिन हौ, जानु चप्पल लगा।
सबै खुइलेछ नि त, केलाई खान्छ हौ?
के भएछ र? हाम्रो चाहिँ हाँस। अँ साथी आमा यिनीहरूको टाउको त
उतै सिक्वामा हुँदैन?
कहाँ त्यहाँभन्दा यहीँ ठिक होला दाजु, म पोहोर पखालेर सिनिक्क पारिदिन्छु। हजुर यहाँनिर चाहिँ काटकुट गर्ने अरे। अब म चाहिँ यता गर्न थाल्छु है साथीहरू। अहिले चाहिँ यति नै गरिराख्छु है, बिचमा देखाउनेछु। ल साथीहरू चाहिँ यहाँ साथीहरू आन्द्रा भुँडी पखाल्दैछु, म र आमा चाहिँ यहाँ गर्दैछौँ। अनि यहाँ क्यामेरा राखेर म चाहिँ यहाँ काम पनि गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यो आन्द्रा भुँडी मजाले पखाल्दैछ भनेर चाहिँ गर्दैछु। हामी सासु बुहारीले चाहिँ यहाँ आन्द्रा भुँडी पखालिसक्यौँ होइन आमा? आमा यता हेरिदिनु भयो यसो, हाम्रो आमा चाहिँ भुँडी लिएर बसेको हुन्छ। हामी चाहिँ यहाँ मजाले पखाल्दैछौँ। यहाँनिर हाम्रो खसी चाहिँ 23 किलो भएछ साथीहरू। हामी चाहिँ यहाँ पखाल्दैछौँ। एकलट उता पनि घुमाइदिउँ क्यामेरा। ल साथीहरू अब यो अलिक सफा गरेर ओरेर क्लियर बनाएपछि अनि फेरि भिडियोमा आउनेछु। अहिलेलाई यति नै राखेको छन्। हाम्रो घरको बाबु पछाडि बसिरहेको छ। अनि म चाहिँ यहाँ लसुन केलाउन आँट्दैछु है साथीहरू।
कुदा भाइ कुदा,
काटकुट हुँदैछ
रमानन्द भयो होइन,
यतातिर हुन्छ।
भइहाल्यो।
यतातिर हाम्रो रक्ती पकाउने काम हुँदैछ। अब यो प्याजलाई अलिकति रातो भएसम्म भुट्ने है साथीहरू। मैले चाहिँ पहिलोचोटि होला यो रक्ती पकाउँदैछु है। योभन्दा अगाडि चाहिँ मैले कहिले पकाएको थिएन, योभन्दा अगाडि मैले कहिले पकाएको थिएन है साथीहरू।
कमल खतिवडा आधी किलो,
आज पकाएर एक्सपिरियन्स लिँदैछु, कस्तो हुन्छ हेर्नु।
तिनवटा भयो, तिनवटा भने है।
यहाँ छ हाम्रो बेसार,
मदन खड्का आधी किलो, लाउरे माथि दोकान
यहाँ बेसार हाल्दैछु साथीहरू।
भनेको हो। बाबुले भनेका थिए अनि यहाँ बस त्यति चारजना मात्रै हुन्। मदन खड्का धेरै, मदन खड्का होइन, अनि लोकबहादुर कार्की, अनि
नुन हाल्नुहुन्छ अब साथीहरू। नुन चाहिँ अब यहाँ स्वाद अनुसार नुन, बेसार र नुन मात्रै हाल्दैछु। नुन हाल्दै एकछिन यो फरिएकै छैन त नि।
आधी किलो बसन्त कार्कीकामा, आधी किलो लोकबहादुर कार्कीकामा होइन, आधी किलो कमल खतिवडाकामा
हाल्नुपर्छ, अलिक लाग्दैन।
आधी किलो के अरे चाहिँ मदन खड्का,
यहाँ काँचो मसला हाल्दाखेरि,
अनि 1 किलो डियोरा।
काँचो मसला हालिदिँदाखेरि गनाउँदैन। मेरो टाउको नहाल्नु है फेरि।
मान्छे चिनिस होला नि, सब लगाइदिएँ।
2 चम्ची हालेको थिएँ। यस्तो भइसकेछ, म चाहिँ खाँदैछु साथीहरू।
हस् त साथीहरू, आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको ब्लगिङबाट बिदा माग्छु साथीहरू है। अनि यहाँ चाहिँ मेरै घरमा फलेका फुलहरूलाई चाहिँ मैले यहाँ देखाइरहेको छु है। अनि आज चाहिँ अलिकति अनुहारबाटै चाहिँ भ्लगलाई इन्ड गर्न पाइनँ नि, त्यही भएर यसो आफ्नो घरतिरको वातावरणलाई देखाएर चाहिँ मैले एन्डिङ गरेको छु। यति नै साथीहरू, बाई बाई साथीहरू।